Hello guys, good morning, good morning, good morning. म चाहिँ आज यतातिर छु। ल गुड मर्निङ गाइज, म चाहिँ आज यतातिर छु। यहाँ बत्ती टिप्ली टिप्ली पऱ्यो होइन, कुदो भाइ कुदो होइन, खतम छ आज मौसम चाहिँ। के छ गाइज, सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? कस्तो हुँदैछ बसाइ, के के हुँदैछ? यो हो खान्ने एरिया, बवाल छ गाइज। यहाँको पुरानो बिल्डिङहरू होइन, पुरानो स्ट्रक्चरहरू। अनि आजको मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ होइन होमुक्योकु भन्छ जापानको, तपाईँको लिगल समथिङ ब्युरो भन्छ होइन, यो तपाईँको पासपोर्ट सासपोर्ट चेन्ज गर्ने ठाउँ हो। अनि स्पेसल्ली चाहिँ के भएको भन्दाखेरि चाहिँ म चाहिँ होइन झ्याम्म काँधमा नेपालको झन्डा होइन, अनि झोलामा नेपालको झन्डा सहितको पासपोर्ट होइन, मुटुभरि नेपालको माया बोकेर झ्याप्पै विदेशी बन्दिन पऱ्यो भनेर कुदेको भएन। त अनुहार देख्दै अनुहार देखेरै दिएन तँलाई त भनिदियो यार, के गर्ने भन्ने। लौ त नि नदे मेरै देश जिन्दाबाद भन्नु पऱ्यो लास्टमा होइन। गाह्रो छ नि, भन्न पो नमिले यहाँनिर, हल्का रमाइलो यस्तै हो साथीहरू। अनि आज चाहिँ बिहान बिहान यसो यतातिर काम विशेष टल्दैछु, यो पानी परिरहेको छ सिमसिमे। अनि यो मेरो क्यामेराको चाहिँ टाउकोमा कसले काँटी ठोक्दैछ कुन्नि यार, ठ्याक्कै मेरो निधारमा काँटी परेको छ। यो क्यामेराको स्क्रिनमा चाहिँ काँटी ठोक्दैछ कसले, मेरो निधारमा काँटी ठोके जस्तो भइरहेछ हौ। जिन्दगी त झन्डो भइगयो नि यहाँनिर, हेर्न कत्रो काँटी ठोक्दैछ निधारमा, आँखै फुटाइदिन्छ, गाह्रो छ हौ। यो क्यामेरा कसरी हो यसलाई फिक्सिङ गर्ने? नयाँ लेन्स किन्न त फेरि डह्रो पर्छ त हौ गाइज यार, सकिँदैन त। अनि बजेट अभाव भइरहेको बेलामा मलाई इकोनोमिक्समा हामी 9, 10 इकोनोमिक्स पढ्दाखेरि एउटै कुरा बेसरी याद आउँछ क्या, हाम्रो सरले बेसरी घोकाउँथ्यो होइन इकोनोमिक्सको। अनि मलाई चाहिँ एउटै कुरा मात्रै याद थियो, के चाहिँ याद आउँछ भन्ने चाहिँ सीमित साधनले असीमित आवश्यकता पुरा गर्नुपर्छ, सीमित साधनले असीमित आवश्यकता पुरा गर्नुपर्छ भन्थ्यो होइन। भरे बिचरा आफै पीडामा रहेछ त्यो सर, अनि एउटै कुरा घोटा घोटाइ गर्थ्यो, किन यसरी एउटै कुरा घोटा घोटाइ गरे होला भन्ने कुरा चाहिँ बल्ल आएर बुझियो क्या। उनीहरूलाई पनि त यस्तै थियो होला उसको उमेरमा होइन, असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने थियो होला एउटै होइन। गाह्रो देशमा बिचरा। अनि उनीहरूको त अनि उमेरै त्यस्तो थियो कि असीमित आवश्यकताहरू थियो नि त। अनि बच्चा, बाल बच्चा, बुढी, घर परिवार होइन, दुनियाँदारी अग्रम बग्रम होइन, अनि सीमित साधनले असीमित आवश्यकता पुरा गर्नुपर्छ भनेर रट्टाको रट्टाइ गर्थ्यो। आज बल्ल पत्ता चल्यो कि आफूलाई परेपछि होइन, जिन्दगी चाहिँ यस्तै रहेछ सबैको झन्डो। आज चाहिँ है ल्यान्डमार्क टावर पुरै ढाकिएको छ फगले, आज चाहिँ ल्यान्डमार्क टावर पुरै ढाकिएको छ मजाले, हुसु लाग्यो बादल लागेर। आज चाहिँ म यतापट्टि खान्ने एरियातिर छु, दामी छ फुल गार्डनहरू। ल अब मौसम पनि है गजब छ, पानी परेको भनौँ भने दर्केको छैन, परेको छैन भन्दा फिस फिस परेछ, क्यामेरालाई मात्रै डिस्टर्ब गरिरहेको छ है, अरू त त्यस्तै हो। अनि यहाँबाट भ्यू चाहिँ बवाल देखिन्छ साथीहरू। भुँडी कत्रो देख्यो हो, प्रेग्नेन्ट पो छु क्या हो म त, आमा कत्रो हो भुँडी पनि है, दामी देखेको छ आज उतापट्टिको पाटा चाहिँ।
झलेको तिम्रो याद अलेको हिमाल भन्दा साँच्चै माया लाउँछौ कि जोबन दिन्छौ कि, जोबन दिन्छौ कि, जोबन दिन्छौ कि। झलेको तिम्रो याद अलेको हिमाल भन्दा। यस्तै छ साथीहरू, यहाँनिर आसपास बवाल छ ठाउँ चाहिँ।
त्यही खाना साना होइन।
भन्दाखेरि अलि अर्कै सुन्ने होला होइन। यो अर्जेन्टिनामा होइन मेस्सी निस्कियो भने चाहिँ त्यसपछि खासै त्यस्तो के हुन्छ नि, गेम निकाल्ने खाले खेलाडीहरू खासै छैन क्या। अन्त त मैले हिजो एउटा स्ट्याटस लेख्न लगाएको थिएँ क्या, बिचमा काटेँ मैले त्यो, तर लेख्दा नराम्रो हुन्न होला क्या। यो 2026मा मैले खास के लेख्न लगाएको थिएँ भने चाहिँ 26मा चाहिँ वर्ल्ड कप सकिँदासम्म वर्ल्ड कपको टप स्कोरर चाहिँ एम्बापे हुन्छ जस्तो मलाई लागिरहेको छ क्या। अब धेरै टाढा छैन त, 3 गोल त हो, 2 म्याच त खेल्ला ढुक्कै होइन। अनि त्यही भने अब मेसीलाई भेट्न उसले कति 2 गोल बाँकी छ होइन। मेसीको त अहिले 16 छ नि त, 14 उसको 14 छ नि त एम्बाप्पेको। टोटलमा भनेको। आज बिदा। आमामा आँखा त गेल कता? ए अँ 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 ए घुमेको होइन, म घर जाँदै हो, बाटोमा हिँड्दै हो। झाडीतिर तितेपातीको झाङ यति ठुलो छ साथीहरू। साकुरागिचोबाट हिँडेको 10-15 मिनटमा आइपुग्छु। दुई खुट्टे ट्रेनमा आउँदैछु हो म। ल गाइज, यहाँ पानी अमला रहेछ यार, बब्बाल यार। उखेलेर जरा निकालेर गेडा निकालेर खाइदिउँ कि क्या हो पानी अमलाको। ल गाइज, यहाँ चाहिँ पानी अमला रहेछ, खतरा पानी अमला जङ्गल बनाएर राखेको रहेछ। ल तितेपाती लुतो आउनेहरू चाहिँ तितेपाती खोज्दै आउनु होला है। झाडीतिर तितेपातीको झाङ यति ठुलो छ साथीहरू। बर्खा लागेपछि त जापानमा पनि यस्तो झाडी हुने रहेछ बाटोको छेउमा। पहिला मजाले फुल फुल्थ्यो, अहिले चाहिँ पुरै झाडी छ यो झारहरू के। हामी यो के भन्छ अरे गाउँघरतिर घाँस काट्न जाँदाखेरि जस्तो भएछ। ए यहाँ भैँसी ऐसलो पनि रहेछ। यस्तो फुल फुल्ने ठाउँ हेर, झाडी भएर बसेछ। यहाँ त अझ भाँचेर राखेको छ बाटो डिस्टर्ब गर्यो भनेर। मौसम चाहिँ आज धुम्बा छ यार, ठिक छ। तर म के अरे के भन्छ अरे शीतल भएको छ हौ आज, नत्र गर्मीले पेके पेके पार्थ्यो।
जापान भ्लग हालेको भन्नु मात्रै यार, खै त कन्टेन्ट पनि के बनाउनु, कन्टेन्ट क्रिएट गर्ने त भन्ने हो गाइज। कस्तो कन्टेन्ट क्रिएट गर्ने हो, कस्तो कन्टेन्टले भ्युज पाउने हो, कस्तो कन्टेन्टले मान्छेको मन जित्ने हो, जिताउने हो, केही मेसो पाइएन त। हावातालमा हेर भङलाङ्ग भुँडी पल्टाएको भिडियो हाल्यो, कथा नामको भिडियो हाल्यो, सर्ट्स र लङ गरेर 5000 ए 1000 कटिसक्यो यार। सर्ट भिडियो र लङ भिडियोले 1000 भ्युज ए भिडियो कटिसक्यो। खै त एउटा भिडियो कति लगाएन। हुँदा हुँदा आजभोलि त भिडियो त्यस्तो दुःख गरेर एडिट गरेर हाल्यो, 5-10 भ्युजभन्दा जाँदैन बा, होइन हौ। कस्तो खालको कन्टेन्ट बनाउँदाखेरि जाने हो यार यो युट्युबले, कस्तो खालको कन्टेन्टलाई ग्रो दिने हो, म त मेसै पाएन हौ गाइज। सिकाउनु पऱ्यो हौ, हालत खराब भइसक्यो यार। दिमागले पनि काम गर्न छोड्छ कहिले कहिले त। जापानको लाइफस्टाइल बिजी होइन, यस्तो ल्याङऱ्याङ ब्याङ्ग्रे आङ्ग्रे बाङ्ग्रे होइन, अनि फेरि आउँछ अर्को जापानको काम प्रेसर यहाँ त्यहाँ बिजी लाइफ होइन, बिहान उठ्यो बेलुकासम्म कता कता होइन, अनि यसरी नै यसरी नै गरी गरी भने पनि टक्रा टुक्रो जोडेको भिडियोहरू है, खतरा खुत्रो खतरा खुत्रो पारेर भिडियो हालो, छैन भ्युज, जिरो भ्युज। खै त अनुहार देखेर नदेखेर हो कि बा के हो पत्ता नै है। यतातिर चाहिँ स्टेसन रहेछ, ब्लू लाइनको अन्डरग्राउन्ड रहेछ यहाँ चाहिँ, थाहा थिएन, पहिलोचोटि देखियो। यहाँ नजिकै रहेछ स्टेसन। अनि यो बाजे चाहिँ कता हिँडेको अघि उताबाट एक राउन्ड हानेर फेरि यतै फर्किरहेछ। जान किधर चाह रहा है हौ पता नै। यतातिर चाहिँ घर मेन्टेनेन्स हुँदैछ, घर मेन्टेनेन्स हुँदैछ यतातिर चाहिँ। यसलाई चाहिँ आसिबा भन्छ होइन। तपाईँको अहिले नेपालबाट के भन्छ भने एसएसडब्लुमा भिजा, एसएसडब्लु भिजामा मान्छे ल्याउनेहरू चाहिँ यसैमा हो गाइज। तपाईँहरू यदि एसएसडब्लुमा होइन आउन चाहनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने चाहिँ विचार गरेर मात्रै आउनु होला। काम यही हो, बिल्डिङको काम हो। टाङ्राङ्रा टुङ्रुङ ठाङटाङ्रा ठुङठुङ गरेको छ होइन। अब विचार गरेर आउनु होला यो घरमा, यस्तो घरमा चाहिँ यस्तो खालको काम गर्नलाई, यस्तो खालको काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्छ भने ठिकै छ, नत्र चाहिँ विचार गर्नु होला है त। त्यस्तो काम गर्नको लागि चाहिँ धेरैचोटि सोच्नुपर्छ गाइज, गाह्रो छ हौ। वान मिस गेम फिनिस हो त्यो काम चाहिँ। झ्यामपुतलीहरूले त त्यहाँ कस्तो रुखहरू सबै काटिदिएछ यार, कस्तो दामी थियो। म सधैँ ड्युटीबाट आएर रेस्ट गर्ने ठाउँ थियो, कस्तो नमजा लाग्ने यार, कस्तो दामी जङ्गल थियो यार, सकाइदिएछ।
やっぱり
फेरि सड्दैछ सबै। ल टेस्लाको गाडी गयो है, टेस्ला टेस्का बाजे। ल अब चाहिँ जानु पऱ्यो घरतिर है गाइज, घरतिर जाँदैछु। घर गएर यो क्यामेरा एकचोटि चाहिँ टिलिक्क सफा गर्नु पऱ्यो, अनि स्क्र्याच स्क्र्याच रहेछ भने चाहिँ यसलाई चाहिँ कटाउनु पऱ्यो, भएन। टम्मै निधारमा गोली ठोके जस्तो टिक्लिक्क टिका बस्दो रहेछ यार, दिमाग खराब भयो नि त यो। निधारमै गोली ठोके जस्तो टिका बस्दो रहेछ, अनि तनाव भइगयो नि। 360। ल तपाईँहरू चाहिँ जापान आउँदै एसएसडब्लु आउने भने यस्तो खालको यो कालो घर चाहिँ बाहिरबाट पुरै एस के अरे आसिबा भन्छ होइन, फलामको डन्डाले पुरै बारेको है। यो खालको काम गर्नुपर्छ तपाईँहरू गिनो भिजामा के अरे तोक्ते भिजामा आउनुभयो भने गाह्रो छ त्यो काम चाहिँ। इभन म जापान बसेको यत्रो वर्ष भएर पनि मैले त्यो काम गर भन्यो भने चाहिँ म बरु जापान छोड्छु, त्यो काम चाहिँ गर्दिनँ अनेस्टली।
यति गाह्रो हुन्छ त्यो काम। भलै अलिकति पैसा बढी छ होला होइन, अब उमेर छ बल छ गर्न सक्छु भन्छ भने त ठिकै हो, नत्र त गाह्रो छ। म चाहिँ सक्दैन, म चाहिँ त्यो काम कुनै हालतमा नगर्ने गाइज। बरु नेपाल जाने त्यो काम गर्नु पऱ्यो भने चाहिँ होइन, रिस्की छ, ज्यानको सुरक्षा छैन। कन्स्ट्रक्सन भन्दा कन्स्ट्रक्सन होइन, तर कन्स्ट्रक्सन जस्तै हो क्या त्यो, कन्स्ट्रक्सनको भाइ हो भनौँ न। त्यही भएर चाहिँ गाह्रो छ त्यो काम चाहिँ, काम गाह्रो प्लस अलिकति अब होइन जति सेफ्टी मेजर युज गरे पनि त्यस्तो साह्रै उस चाहिँ हुँदैन क्या। अनि भारी चाहिँ त्यस्तै हो, आमामामा हालत खराब बनाउँछ त्यो काम गऱ्यो भने चाहिँ गाइस। फर्स्ट तपाईँहरू आउँदै हुनुहुन्छ भने सोचेर आउनु होला। अब हुन त जापानको हरेक कामहरू त्यति सजिलो कुनै पनि छैन, त्यही पनि एभरेजमा त्यो झन् गाह्रो हुन्छ। मैले मायाले दिएको चिनो राख्यौ कि कालो। साला कौवा माथिबाट प्याच्याक्क हल्ला छ आँखैमा। मलाई चाहिँ एउटा बचपनको याद आयो क्या, त्यो कागलाई माथि हेरिरह होइन, कस्तो भएको भन्दाखेरि चाहिँ सारो कतै कतै सारो, कतै डाङ्ग्रे, कतै मैना, के के भन्छ होइन, चरा चाहिँ एउटै हो। त्यसको गुँड हेर्न गइयो, चिलाउनेको रुख थियो माथि टुप्पामा, अनि यस्तो रुखको प्वालमा गुँड बनाउँदो रहेछ नि त उसले। अनि त्यसको बच्चा लिन भनेर गइयो, गएको अब बच्चा लिन गएपछि त माउले झम्टिन्छ नि त। अनि माउ आयो माउ आयो भनेर यस्तो औँला देखाएर भर्खर माथितिर मात्रै हेर्दै थिएँ होइन, माथिबाट डेन्जर पोटी गरिदियो कि उसले, हगिदियो कि निधारमा रे आँखामा पच्याक्कै के। त्यस्तो याद आयो यार मलाई चाहिँ अहिले कागलाई देखेर चाहिँ रमाइलो हुन्थ्यो। केटाकेटीमा त्यो चराको गुँड खोतल्दै हिँडिन्थ्यो होइन त्यसरी। एकचोटि चाहिँ चराको गुँड खोतल्न भनेर गएको, तपाईँको त्यस्तो प्वालमा हुन्छ नि त, त्यो हात हालेको नेउरी मुसो रहेछ है, जहाँ टोकिदिएर हातमा, ल नेउरी मुसो रहेछ यहाँ त भनेर माथिबाट हाम फालेको, तर के अरे खै के को भाँडा राखेको रहेछ, भाँडामा आधा खुट्टा। रमाइलो थियो यार त्यति बेला चाहिँ, अहिले सम्झिँदा हाँसो उठ्छ है। ल हेर्नु, परदेशी परदेशी जान न मुझे छोड के, मुझे छोड के। तपाईँको यो तलको मार्बल हेर्नु न गाइस, यति स्ट्रेट छ के, टिल्ल परेको उहाँ यसको इन्डिङ पोइन्टसम्म यति स्ट्रेट छ कि ल हेर्नु न। यो होइन काम गर्ने तरिका। ल यो सिँढीको हरेक यो लाइन हेर्नु होइन, यति स्ट्रेट छ कि ल हेर्नु। अब बनाउन चाहिँ खत्रै बनाउँछ हौ। यस्तो प्लास्टिकमा फोहोर प्याक गरेर फाल्ने खातेहरूलाई चाहिँ लातै लाताले गोद्नु पर्ने हो। यहीँको लोकल भोटेहरू हो क्या मासलाहरू, राति आउँछ बाटै थुनेर जाँड खान्छ अनि यस्तो फोहोर गरेर जान्छ भोसडीहरू। रिस उठ्छ यार। अब के विधि गोरो आयो है म त, रुक जा है रुक जा, के विधि गोरो आयो म त। यो क्यामेराको यो लेन्स यार खत्तम भएछ, यसलाई चाहिँ बनाउनै पर्ने भयो।